दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देश संविधान निर्माणको अन्तिम चरणमा गइरहँदाखेरि विभिन्न झमेलाहरू देखा परेको हो कि भन्ने आभास कता कता भइरहेको छ। विभिन्न क्षेत्रमा जुन विरोधका स्वरहरू गुन्जिरहेका छन्, कतिपय ठाउँमा कर्फ्यू लगाउनु परेको छ, कतिपय ठाउँमा झडप भएको छ, गोली चलेको छ। यसबीचमा पनि राजनीतिक दलहरू ती मागलाई सम्बोधन गर्नको लागि जुन प्रदर्शनकारीको माग छ, स्थानीयको माग छ, त्यो मागलाई सम्बोधन गर्ने गरी संविधान जारी गर्ने पक्षमा देखिएका छन्। केही व्यवधानहरू आइरहे पनि त्यसलाई चिर्नको लागि उनीहरू कसरत गरिरहेका छन् र यो कसरत कसरतमै सीमित हुनेछ अथवा यसले नयाँ निचोड निकाल्नेछ, यस विषयमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता प्रकाश ज्वाला। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले जुन विषयमा हामी प्रवेश गरिरहेका छौँ, संविधान निर्माणको जुन अन्तिम चरण भनेर भनिएको छ र पनि अन्तिम चरणमा यस्तै खालको यो व्यवहार देखिने हो अथवा हामी अलिक गलत व्यवहारमा लागिरहेका छौँ?
अब यो अन्तिम अन्तिम चरण हो। निश्चित रूपमा पनि बच्चा जन्मँदाखेरिको प्रसव पीडा आमालाई जस्तो हुन्छ। यति बेला देशलाई पनि एउटा चाहिँ नयाँ शिशु जस्तै नयाँ संविधान चाहिँ जन्माउनु पर्नेछ, नयाँ संविधान ल्याउनु पर्नेछ। नयाँ संविधान ल्याउने भनिसकेपछि एक थान संविधान मात्रै ल्याउने कुरा पनि होइन। अहिले पनि हामीले देखेका छौँ, यो सङ्घीयताकै सवाल होला अथवा अन्य सवालहरूमा जनताका सरोकारहरू, जनताका कन्सर्नहरू पर्याप्त रूपमा देखिरहेका छन्। किन अन्तिम अन्तिममा बढ्ता चाहिँ सजग हुनु, सचेत हुनु, बढ्ता खबरदारी गर्नु वा बढ्ता चाहिँ आफ्ना मुद्दाहरूप्रति चाहिँ अलि सक्रिय रहनुलाई स्वाभाविक ठान्न सकिँदैन। किन संविधानबाट छुट्यो भने छुटिहाल्यो भन्ने खालको अवस्था देखिन्छ। त्यसकारण चाहिँ मलाई के लाग्छ भनेपछि चुनौतीहरू छन्, चुनौती त अनेक खालका छन्। संविधान आउन नदिने तत्त्वहरूले जनताले असल भावनाका साथ गरेका आफ्ना मुद्दाहरू उठाइरहेका आन्दोलनमा पनि घुसपैठ गरेर त्यसलाई चाहिँ हिंसात्मक बनाउने, अराजकतातिर लैजाने पनि प्रयास गरेका छन्। अनेकौँ खेलहरू पनि भएका होलान्, अनेकौँ कसरत पनि होलान्, तर ती चुनौतीहरूका बावजुद अर्कोतिर चाहिँ जनताका अत्यन्त धेरै चाहिँ एउटा आकाङ्क्षाहरू यति बेला चाहिँ एउटा सतहमा आइरहेका छन्। त्यसरी जनताका चाहनाहरू, आवश्यकताहरू, मागहरू पनि अलि सशक्त रूपमा उठिरहेको एउटा अवस्था। एकातिर संविधान बन्न नदिने षड्यन्त्र, अर्कोतिर जनताका मागहरू अलि सशक्त रूपमा उठिरहेको अवस्था। यो षड्यन्त्रलाई चिर्नुपर्नेछ, क्रस गरेर चाहिँ संविधान ल्याउनु पर्नेछ। तर क्रस गरिरहँदा जनताका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने पनि छ। यो दुईवटै एउटा चाहिँ चुनौती पनि हुन्। त्यो बिचबाट संविधान ल्याउनका निम्ति त्यति सजिलो होइन र हामीले धेरै कुराहरू टुङ्ग्याएका छौँ, धेरै प्रक्रिया टुङ्ग्याएका छौँ। हामी संविधान निर्माणको धेरै माथिल्लो सिँढीमा पुगेका छौँ र अब हामीले पार गर्नुपर्ने एक दुईवटा सिँढी मात्रै बाँकी छ। त्यस अवस्थामा, अन्तिम अवस्थामा अब केही दिन, दुई चार दिन ढिलो चाहिँ हुन सक्ला, तर पनि हामी साउन हामीले पार गरेका छौँ, भदौमा टेकेका छौँ। साउन मसान्तसम्म हामी संविधान ल्याउने कुरा गरिरहेका थियौँ। भदौ 10, 15, 20 गतेसम्म हामीले संविधान ल्याउने गरी एकातिर चाहिँ मस्यौदा समिति पनि सक्रिय छ, अर्कोतिर चाहिँ विशेष समिति जो समवाय समिति अन्तर्गत बनेको विशेष समिति वा शीर्ष नेताहरू अत्यन्त धेरै सक्रिय हुनुहुन्छ। त्यसो हुँदाखेरि म चाहिँ किटानीका साथ के भन्न चाहन्छु भने हामी संविधान बन्न नदिने षड्यन्त्र पनि क्रस गर्छौँ र जनताका मुद्दाहरू, जनताका आवाजहरू, जनताका आन्दोलनबाट उठेका चाहिँ कतिपय सवाल, खास गरी सीमाङ्कनका बारेमा जनताले उठाएका विषयहरूलाई हामीले, किनभने संविधान ल्याउने भनेको जनताको निम्ति हो, सङ्घीयता बनाउने भने जनताको सुविधाको लागि हो र जनतालाई नै रुवाएर चाहिँ संविधान ल्याउनुको त कुनै अर्थ हुँदैन। त्यसैले सबै जनता हाँस्ने गरी, खुसी हुने गरी, सबैलाई सम्बोधन हुने गरी संविधान चाहिँ आउँछ। केही दिन अलिकति हामी ढिलो भए पनि संविधान आउने कुरामा अब कसैले रोक्न सक्दैन।
अब यो त सबैले भन्ने कुरा भयो होइन, अब संविधान त आउनै छ, आउँछ पनि, र अब आउँदाखेरि जुन खालको गतिविधि अहिले भइरहेको छ, यसो हेर्ने हो भने जुन सीमाङ्कनको विषयमा व्यापक रूपमा विरोध भइरहेको छ, यो हामीले योजना नगरिकन कुनै निर्माण गरिरहेको कारणले गर्दाखेरि यस्तो हुन गयो अथवा जे होला होला देखा जाएगा भने जस्तो गरी हचुवागोहरूमा त्यसरी चाहिँ यो रेखाङ्कन हुँदाखेरि यो अवस्था आएको हो कि यो के कारणले यस्तो भइरहेको छ?
होइन, यस्तो हो। अब यसमा के हो भने पहिलो कुरा त चार प्रमुख राजनीतिक दलहरूका बिचमा 16 बुँदे सहमति भएपछि मात्रै संविधान आउने सुनिश्चितता भएको हो अथवा संविधान निर्माणको त्यो चाहिँ आइरन गेट खुलेको हो कि, नत्र त जतिसुकै छलफल गरे पनि, जतिसुकै चाहिँ र्याइँ गरे पनि संविधान आउने कुरामा चाहिँ असजिलै थियो। दलहरूले एउटा चाहिँ आँट गरे, एउटा ब्रेक थ्रु भयो, 16 बुँदे सहमति गरे, त्यसको विरोध पनि भयो, तर जनताले त्यसलाई समर्थन गरे, जनताले स्वीकार गरे, संविधान सभाले अनुमोदन गर्यो र हामी अगाडि बढ्यौँ। र त्यति गरिरहँदाखेरि एउटा फेरि अर्को स्टेप जनताका बिचमा गएर हामीले जो ड्राफ्ट बनाएका थियौँ, मस्यौदा समितिले चाहिँ तयार पारेको प्रारम्भिक मस्यौदा 16 बुँदेले चाहिँ ब्रेक थ्रो गर्यो, मस्यौदा समितिले चाहिँ पहिलो मस्यौदा तयार पार्यो। त्यो पहिलो मस्यौदा हामीले कस्तो बनायौँ त, त्यसमा कति राम्रो कुरा गरियो, कति बेठिक गरियो, कति कमजोरी गरियो, कति चाहिँ छुट भए विषयहरू भनेर एकपटक जनताको बिचमा जानु पऱ्यो नि त। हाम्रो नियमावलीले पनि दिएको समय छोटो थियो, तर पनि हामी जनताको बिचमा गयौँ। जनताको बिचमा जानुभन्दा पहिले 16 बुँदेदेखि पहिलो मस्यौदासम्म चाहिँ सङ्घीयता अन्तर्गतको सीमाङ्कनको र नामाङ्कनको विषय अहिले नटुङ्ग्याउने अथवा नामाङ्कन चाहिँ प्रदेश सभाले गर्ने, सीमाङ्कन चाहिँ एउटा आयोग बनाएर विज्ञहरूको आयोग, पोलिटिकल पार्टी नेताहरूले किन गर्ने त यसमा, किनभने यो त अलिकति विशेषज्ञताको पनि जरुरी हुन्छ। भूगोल अध्ययन गरेका मान्छेले चाहिँ त्यसमा राम्रो एक्सपर्टिज राख्ला, या चाहिँ समाज शास्त्र पढेको मान्छे चाहिएला, हिस्ट्री पढेको मान्छे, अथवा यो देश बुझेको मान्छेहरूलाई राखेर चाहिँ सीमाङ्कन गरौँ, एउटा आयोग बनाएर त्यसले 6 महिनासम्म अध्ययन गर्छ, त्यसपछि आएर चाहिँ यो संविधान सभामा पेश गर्छ र संविधान सभामा पेश गरिसकेपछि रूपान्तरित व्यवस्थापिका संसदले यसलाई चाहिँ पास गर्छ भनेर हामीले टुङ्गो गरेका थियौँ। तर जनताले जबरजस्ती के सुझाव दिए, अन्य धेरै सुझावहरू पनि दिए, हामी जे प्रसङ्गमा कुरा गर्दैछौँ, के सुझाव दिए भने सङ्घीयताका मामलामा किटानी खासा 3वटा सुझाव दिए। एउटा चाहिँ सीमाङ्कन टुङ्ग्याएर मात्रै संविधान ल्याऊ, किनभने यो उदारो नगर, अब जनताले अलि शङ्का पनि गर्छन् नि, अब शङ्काको चाहिँ सुविधा जनतालाई हुन्छ पनि, अथवा चाहिँ यो यस्तै अलि ढिलो भइसकेपछि कतै व्यवहारिक हुन्छ कि भन्ने शङ्का रह्यो।
सङ्घीयतै नहुने हो कि भन्ने खालको,
यद्यपि हामीले बाँधेका थियौँ, हामीले कुनै हालतमा पनि 6 महिनाभित्र आयोगले काम सक्ने, 3 महिनाभित्र चाहिँ संसदले टुङ्ग्याउने भनेका थियौँ। संसदले किन, संविधान सभाले नै ल्याऊ भन्ने एउटा प्रेसर रह्यो। दोस्रो चाहिँ जनताले के भन्यो भने यो 8 प्रदेश पनि धेरै भयो है, अनि उहाँहरूले खबरदारी गर्नुभयो कि यो सङ्ख्या सकेसम्म घटाओ। तेस्रो कुरा जनताले के भन्यो भने यो मधेस मधेस एउटा, पहाड पहाड एउटा, हिमाल हिमाल एउटा, यो चाहिँ यो सीमाङ्कन, यो रेखाङ्कन ठिक हुँदैन होइन।
नेपाल सुहाउँदो हुँदैन।
यो त हाम्रो देशभित्रको चाहिँ हाम्रो एउटा प्रदेशको निर्माण गर्ने कुरा हो, कुनै 2वटा देश बनाउने 4वटा देश बनाउने कुरा त होइन। त्यहाँ राष्ट्रिय एकताको निम्ति पनि विभिन्न जातिहरू हामी मिक्स भएर बसेका छौँ भने जातीय सद्भावको लागि, साधन स्रोतहरूको चाहिँ उपलब्धताको लागि, भौतिक पूर्वाधारको विकासको कुरा होला, हरेक कुराको सन्तुलन, अर्थात् हामीले भनेको पहिचान र सामर्थ्यलाई पनि सन्तुलित गरेर हिमाल पहाड तराई मिलाएर प्रदेश बनाऊ। यो 3वटा म्यान्डेट आयो जनताबाट। यो चाहिँ
सबैलाई समगत रूपमा राखेर सबै समेटिने गरेर त्यो खालको सीमाङ्कन गरियो भने नेपाल सुहाउँदो हुन्छ भनेर जनताको समर्थन आयो।
हुन्छ होइन, जनता हाम्रो आवश्यकता अनुसार हुन्छ, नेपाल सुहाउँदो हुन्छ भन्ने हिसाबले जनताले म्यान्डेट दिएपछि अब राजनीतिक दलहरूलाई अर्को नयाँ प्रेसर पर्यो। अब यो पन्छाउने थन्क्याउने भन्दा पनि अब अहिले नै टुङ्ग्याउनु पर्यो भनेर गइयो। जाँदाखेरि अब जस्तो सकिएसम्म चाहिँ तराई पहाड हिमाल मिलाउने काम गरियो पछिल्लो सीमाङ्कनमा, अनि सकिएसम्म चाहिँ सङ्ख्या घटाउँदाखेरि 6मा आइयो र अर्कोतिर चाहिँ सीमाङ्कन टुङ्ग्याएरै संविधान ल्याउने निष्कर्षमा पुग्यौँ। यो राम्रो कुरा हो, किन पछिको कुरा गर्ने, आखिर पछि पनि चाहिँ रसाकसी त चल्ने नै हो, पछि पनि हामीले नै टुङ्ग्याउनु पर्ने हो भने अहिले नै टुङ्ग्याउँ भन्ने ढङ्गले चाहिँ राजनीतिक दलहरू हामी पुग्यौँ। त्यसले गर्दाखेरि केही समय अलिकति लम्बियो पनि, अहिले अड्किएको पनि त्यहीँनिर छ।
अहिले मैले
त्यस हिसाबले जनताको म्यान्डेटलाई, जनताको राय सुझावलाई एउटा सिरोपर गरेर सम्बोधन गरेर अहिले नै टुङ्ग्याउनेमा गयौँ र टुङ्ग्याउने क्रममा पनि धेरै कुरा राम्रो भएको छ।
अब अहिले देखिएको यो मध्यपश्चिमको सुर्खेत कर्णाली लगायत पश्चिम तराईको जुन थारूहरूको जुन आन्दोलन छ र सँगसँगै मधेसमा देखिएको जुन एउटा छुट्टै खालको त्यहाँ आन्दोलनको तयारी गरिरहेका छन्, उनीहरूले पनि हिजो मात्रै उद्घोष गरिसकेका छन् भने अब यी मागहरूलाई सम्बोधन गर्नको लागि जनताले दिएको म्यान्डेट एउटा, राजनीतिक दलहरूको जुन व्यवहार अर्को, यो कारणले गर्दाखेरि त सबैलाई मिलाएर लाने सम्भावना त्यति सजिलो त देखिँदैन नि, होइन?
अब यसमा दुई तिनवटा कुरा छन्। पहिलो कुरा त दलहरूले जे प्रस्ताव ल्याए ल्याउँदाखेरि केही कमजोरीहरू भए, अब अलिकति हतार पनि भयो, हचपच पनि भयो, अब सबैसँग चाहिँ छलफल गर्ने एउटा समय पनि भएन होला, या कतिपय ठाउँमा इन्ट्रेस्टले पनि काम गर्यो होला, नेताहरूका कतिपय अलिकति आफ्ना इन्ट्रेस्टहरू पनि रह्यो होलान्, अब कतिपय ठाउँमा प्रेसर पनि भयो होला नेताहरूलाई। यो विभिन्न कारणले गर्दाखेरि चाहिँ सीमाङ्कनको प्रस्ताव जस्तो आउनु पर्थ्यो त्यो जनताले सोचे जस्तो आएन। कतिपय ठाउँका जनतालाई चाहिँ त्यो स्वीकार्य भएन अथवा त्यो राम्रो लागेन। त धेरै ठाउँका जनताले फेरि स्वीकारेका छन् नि। 1 नम्बर प्रदेशमा कुनै विरोध छैन, अलिअलि चाहिँ सामान्य हुने एउटा कुरा हो, तर आम रूपमा त्यहाँका जनताले स्वीकारेका छन्। 3 नम्बर 4 नम्बरमा पनि त्यस्तो विरोध छैन, होइन? अब 5 नम्बरमा पनि सामान्य विरोध हो, 5 नम्बरमा पनि त्यस्तो साह्रै ठुलो विद्रोह छैन। प्रब्लम भनेको चाहिँ 2 नम्बर र 6 नम्बरको हो खास रूपमा। अब यसमा चाहिँ कुरा गर्दाखेरि 2 नम्बरका हकमा चाहिँ अब यहीँनिर एउटा चाहिँ अब बाधे बाधे जायते तत्त्ववत बहस गर्दै छलफल गर्दै व्यवहारमा पर्दाखेरि आफूमाथि आइलाग्दाखेरि मान्छेले सोध्छ क्या सबभन्दा धेरै चाहिँ। जस्तो मधेसका चाहिँ नेताहरू, मधेस आधारित पार्टीहरूले हिजोसम्म के भने त भन्दाखेरि एक मधेस एक प्रदेश, अझ कञ्चनपुरदेखि झापासम्म भने कसैले होइन, त्यसो भएन भने दुईवटा हुनु पर्यो, या त्यसो भएन भने चाहिँ कोर मधेस त छुट्टी नै भएन, पर्सादेखि चाहिँ सप्तरीसम्म त हामी कुनै हालतमा छुट्टिँदैनौँ हिजो भन्दै आए।
तर अहिले आएर पहाड पनि मिसाउनु पर्यो भन्दैछन्, होइन?
अनि त्यस बेला के भयो त भन्दाखेरि पहाड र मधेस कुनै हालतमा चाहिँ सँगै हुँदैन, मिक्स हुनै हुँदैन, मिसिनै हुँदैन, यो त छुवाछुत हुन्छ भन्ने टाइपले चाहिँ त्यति बेला चाहिँ एउटा बहस गरियो, त्यति बेला चाहिँ प्लिट गरियो। अब ल त्यसो हो भने त्यसरी नै समाधान हुन्छ भने अब यो कुनै देश छुट्टिने कुरा त होइन, मधेसले चाहिँ त्यही मागेको छ भने त्यसै गरौँ भनेर 8 जिल्लाको एउटा कोर मधेसको चाहिँ एउटा अलग प्रदेशको प्रस्ताव आयो। तर फेरि आउने बित्तिकै सबभन्दा धेरै चर्को विरोध त्यही मधेसका चाहिँ नेताहरूले गरे, होइन? गर्दाखेरि के गरे त भन्दाखेरि होइन हामीलाई चाहिँ फेरि सुक्खा क्षेत्र मात्रै हाम्रो प्रदेशमा राख्ने, हामीलाई चाहिँ रसिलो पहाड नदिने, नदी नदिने, हिमाल नदिने भनेर चाहिँ अर्को क्वेसनहरू आए। यो ठिक ठाउँमा बहस गयो भन्ने मलाई लाग्छ। त्यसो हो भने अब चाहिँ एउटा समस्याको समाधान मधेस पहाड हिमाल मिलाएर त्यताको विषय टुङ्ग्याउँ, कसरी टुङ्ग्याउने छलफल गरौँ, नेताहरूले सोच्नुहुन्छ। तर सैद्धान्तिक रूपमा चाहिँ अब मधेस मात्रै एउटा भन्ने रहेन, त्यो खण्डित भयो नि त अब त, होइन?
विषय नै फरक खण्डित भयो।
त्यसकारण चाहिँ मधेस र पहाड मिलाउनु पर्ने रह्यो। अब समस्याको गाँठो भनेको सबभन्दा धेरै चाहिँ 6 नम्बर प्रदेश अन्तर्गत र 5 नम्बरका पनि अब थारू बाहुल क्षेत्रमा रहेको छ। त्यो एरियामा कुरा गऱ्यो भने अथवा त्यसरी हेऱ्यो भने मध्यपश्चिम क्षेत्रमा चाहिँ सबभन्दा बढ्ता पश्चिमाञ्चलको हकमा चाहिँ बागलुङको एउटा समस्या हो। बागलुङमा पनि अब कोही छुट्टिन हुँदैन जिल्ला भन्छन्, कोही अझ ठुलो सङ्ख्याले छुट्टिनुपर्छ पनि भन्छ, छुट्टिएकै राम्रो होइन।
अर्को ठाउँमा गाभिँदाखेरि झन् राम्रो हुन्छ भन्नुभयो।
त्यो पश्चिमतिरकोलाई चाहिँ अलग ठाउँमा लुम्बिनीतिर राख्ने अनि पूर्वतिरकोलाई चाहिँ गण्डकीतिर राख्नु उचित हुन्छ भनेर त्यहीँका जनता डेलिगेसनमा पनि आएका छन्। त्यसैले अब त्यो एउटा सल्भ गर्नु पर्ला। त्यसपछिको मूल समस्या भनेको अहिले मध्यपश्चिममै रह्यो। मध्यपश्चिममा के रह्यो त भन्दाखेरि अब सुर्खेतमा मान्छेको ज्यानै गयो। सुर्खेत राजधानी हुनुपर्छ र मध्यपश्चिमका सबै जिल्ला एउटै प्रदेशमा रहनुपर्छ भनेर कर्णालीले चाहिँ मध्यपश्चिम एउटै प्रदेश हुनुपर्छ र सुर्खेतमा राजधानी हुनुपर्छ, कर्णालीलाई अलि विशेषाधिकार हुनुपर्छ भनेर ऊ चाहिँ आन्दोलनमा छ। त्यहाँ पनि धेरै मान्छे घाइते भएका छन्। अब थारू कम्युनिटीका चाहिँ जनता थारूहरूको एउटा जुन चाहिँ घना बसाइ छ त्यसलाई चाहिँ यो काट्न भएन, टुक्र्याउन भएन भन्ने उनीहरूको चाहिँ दबाब छ, अर्थात् त्यो कन्टिन्यू हुनु पर्यो भन्ने छ। अब त्यसरी चाहिँ रुकुमका जनता हाम्रो जिल्लै टुक्रियो भनेर चिन्तित छन्, तर अर्कोतिर अर्को मत पनि छ। ठुलो मत भनेको चाहिँ टुक्रिएको बेठिक छैन भन्ने पनि छ। पूर्वतिरका चाहिँ मगर बाहुल्य क्षेत्र चाहिँ हामी पूर्वतिरै रहन चाहन्छौँ, पश्चिमतिरका चाहिँ क्षेत्र चाहिँ पश्चिमतिरै उपयुक्त छ भन्ने पनि छ, त्यसलाई पनि सम्बोधन गर्नु पर्ला। सल्यानको हकमा चाहिँ यता कि उता भन्ने चाहिँ 5मा कि 6मा भन्ने खालको एउटा बहस चलिरहेको छ, त्यहाँ पनि आन्दोलनमा छन् जनता। र अब त्यहाँका मान्छेको अत्यधिक मत के हो त भन्दाखेरि दाङ राजधानी हुने अवस्थामा हामी अन्यत्र जाँदैनौँ, दाङ त हाम्रो आँगन हो। अब दाङ कथम कथाचित भएन सुर्खेत हुने हो भने बुटौल वा पाल्पा हुनुभन्दा त हामीलाई सुर्खेत सुविधा हो भन्ने मत होला। अथवा यी विभिन्न मत छन्, ती मतलाई अब सम्बोधन नगरी सम्भव छैन। त्यसो हो भने त हामीले सम्बोधन सबभन्दा बढ्ता कहाँ गर्नु पर्यो? मध्यपश्चिममा गर्नु पर्यो, त्यसपछिको हाकमा चाहिँ मधेसमा गर्नु पर्यो।
अब अहिले देखिएको जुन खालको गतिविधि छ त्यो गतिविधि हेर्ने हो भने त्यहाँ शीर्ष नेतृत्वको उपस्थिति त्यति प्रभावकारी रूपमा हुन सकेको छैन र स्थानीय नेतृत्व पनि कता जाने के गर्ने भन्ने अलमलमा परेको जस्तो देखिन्छ। जुन जुम्लाको घटना हेरौँ भने त्यस्तै छ, सुर्खेतमा झन् मानवीय क्षति नै भएको छ भने हामीले अहिले सीमाङ्कन गर्नुपर्ने कारण भनेको चाहिँ सङ्घीयतामा जानको लागि नै हो र एउटा विकेन्द्रीकृत सिद्धान्तलाई अङ्गीकार गर्नु नै हो। र यसो हुँदाखेरि हामीले समुदायमा आधारित यो विकेन्द्रित पद्धतिलाई अपनाउन खोजिरहेका छौँ अथवा भौगोलिक बनावट अथवा सामाजिक जुन एउटा उत्तरदायित्व छ, सामर्थ्यको कुराहरू छ, हामीले ख्याल गर्नुपर्ने कुरालाई बिर्सिँदाखेरि यस्तो भएको छ कि के हो?
अनि यस्तो छ, यसमा के छ भने अब जनताले सबैभन्दा धेरै ध्यान दिने भनेको आफ्नो सुविधालाई हो। किनभने ल एकछिनलाई मगर बाहुल्य क्षेत्रको एउटा प्रदेश बनाऊ, रुकुमलाई चाहिँ पोखरा राजधानी बनाऊ अथवा चाहिँ पाल्पा बनाऊ भन्दाखेरि एकातिर दाङमा राजधानी, अर्कोतिर पाल्पा राजधानी। अनि रुकुमका चाहिँ मगर कम्युनिटीका जनता आफ्नो चाहिँ जातीय सन्तुलनको हिसाबले, जातीय सघनताको हिसाबले चाहिँ पाल्पा राम्रै मान्लान् पहिचानको हिसाबले, तर फेरि सुविधा त दाङमा हुन्छ। तर ती मान्छे चाहिँ जतिसुकै कुरा गरे पनि पाल्पा जानुभन्दा दाङ नै रोज्छन् के, किनभने आफू प्र्याक्टिसमा जान्छन् त मान्छेले त आफ्नो चाहिँ व्यवहार, आफ्नो चाहिँ सुविधा हेर्छ। त्यसैले हामीले चाहिँ संविधान ल्याउने कुरा गरौँ या सङ्घीयताको कुरा गरौँ, अझ सीमाङ्कनको कुरा गर्दाखेरि जनताले सुविधा हेर्छ। अहिले पनि सुविधाको लडाइँ हो अथवा आफ्नो सहजताको लडाइँ हो अथवा आफ्नो मुद्दा सम्बोधन हुने कुरा हो। त्यसैले अघि हामीले जहाँनिर छलफल गऱ्यौँ त्यहाँनिरबाट सुरु गर्ने हो भने के हो त भन्दाखेरि जनताले सुविधा खोजेका छन्, सामर्थ्य खोजेका छन्, पहिचान खोजेका छन्। तीनवटा कुराको सम्बोधन हुने गरी चाहिँ सीमाङ्कनलाई अब नयाँ ढङ्गले करेक्सन गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ र बहस पनि त्यही कुरामा केन्द्रित छ। मलाई के लाग्छ भने सीमाङ्कनको कुरा टुङ्ग्याउने हो भने अरू विषय टुङ्गिन्छन्, जस्तो पुनर्नियुक्तिका कुरामा दलहरू धेरै नजिकमा छन्, धर्मको कुरामा पनि अब यो धर्मनिरपेक्ष भन्ने कुरा चाहिँ कसरी मान्छेले बुझ्न थाल्यो भने यो धर्म मान्न नपाउने, अझ त्यसमा पनि कस्तो ढङ्गले चाहिँ एउटा उछालिएको छ, प्रचारबाजी गरिएको छ भने धर्मनिरपेक्ष भने त हिन्दू धर्म मान्न नपाउने हो हैन, अनि अरू धर्ममा चाहिँ जान पाउने, हिन्दू धर्म मान्न नपाउने भनेर पनि प्रचार गरिएको छ। त्यसैले यो कन्फ्युजिङ किन गर्ने त, जनताले बुझ्ने भाषा यो कतै कपी गरेर किन ल्याउने हैन। सेकुलरिजमलाई हामीले धर्मनिरपेक्ष भन्यौँ, तर हाम्रो सन्दर्भमा चाहिँ त्यो भाषाले उपयुक्त चाहिँ सन्देश दिएन भने, उचित सन्देश दिएन भने हामीले भनौँ न त धार्मिक स्वतन्त्रता भनौँ, सबै धर्म मान्न पाउने हो। यसरी चाहिँ हामी त्यहाँ पनि निष्कर्षमा पुग्छौँ।
तर यो धर्मको कुरामा ज्वाला, धर्मको कुरामा एकदमै टड्कारो रूपमा उठेको आवाज चाहिँ के हो भने ओमकार परिवारमा आबद्ध 94% भन्छन् हिन्दू बाहुल्यता भएको देशमा त्यो सत्य असत्य त मतगणना अथवा जनगणनाबाट पनि थाहा हुन सक्छ 2068बाट।
अरू अरू धेरै विषयहरू पनि छन्, त्यो पनि कति सत्य हो होइन, आफ्नो ठाउँमा होला।
त्यो कुरा किन लागू गर्न सक्दैनन् नेताहरूले? यो स्वयंसिद्ध
त्यो लागू गर्ने भने के हो
तथ्यलाई व्यवहारिक रूपमा हामीले कार्यान्वयन किन गर्न सक्दैनौँ भनेर प्रतिप्रश्न गरिरहेका छन्। यसलाई
नानी, त्यो भने के रहेछ भने कि जस्तो त्यसलाई कार्यान्वयन गर्ने भने के हो, कार्यान्वयन भने के हो भने
त्यसलाई कार्यान्वयन गर्ने भनेको जसरी अहिले धर्मनिरपेक्षता र हिन्दू राष्ट्रको कुरा आइरहेको छ,
होइन, त्यसको कार्यान्वयन भने हिन्दू राष्ट्र हो त होइन। एउटा कुरा के हो भने कुनै पनि राज्यको धर्म हुँदैन, राज्य धर्मविहीन नै हुन्छ अथवा राज्य धर्मका सन्दर्भमा स्वतन्त्रै हुन्छ, राज्य धर्मनिरपेक्ष नै हुन्छ, अथवा धर्मका सन्दर्भमा ऊ कसैलाई काखा कसैलाई पाखा वा राज्यले कुनै धर्म आफ्नो हो भनेर राज्यले भन्न पाइँदैन। राज्यको धर्म पनि हुँदैन, जात पनि हुँदैन। जात जनताको हुन्छ, धर्म जनताको हुन्छ। त्यसो हो भने राज्य बिचमा पसेर हिन्दू राज्य होइन अथवा मगर राज्य या क्षेत्रीय राज्य बनाउन हुन्छ र हुँदैन। त्यसैले राज्यका सन्दर्भमा हिजो जुन प्र्याक्टिस गरियो राजतन्त्रको बेलामा हिन्दू अधिराज्य, राजाको हिन्दू राज्य होइन, अधिराज्य, राजाको हिन्दू राज्य भनेर व्याख्या गरियो। राजाले त्यति बेला हिन्दू धर्मलाई आफ्नो शासन सत्ता बचाउनका निम्ति भर्याङको रूपमा युज गर्यो, आफ्नो निम्ति त्यसलाई आधार बनायो। अहिले राजतन्त्र गयो, सामन्तवाद गयो, लोकतन्त्रमा आयौँ हामी, गणतन्त्रमा आयौँ हामी। अहिलेको जमानामा राज्यको पनि धर्म हुन्छ। इन्डियामा हिन्दूहरू कम सङ्ख्यामा छ र कति ठुलो सङ्ख्यामा हिन्दू धर्मावलम्बी छन्, धर्म मान्न पाएकै छन्। तर इन्डिया चाहिँ हिन्दू राज्य हो र? इन्डिया, तिनै हिन्दूहरू, इन्डियाका हिन्दूवादीहरू इन्डियालाई चाहिँ धर्मनिरपेक्ष बनाइरहेका छन्, नेपाल हिन्दू राज्य हुनुपर्छ भन्छन्। के स्वार्थ छ त्यसमा? त्यसले हिन्दू धर्मलाई चाहिँ आफ्नो कुनै राजनीतिक फाइदाको निम्ति युज गर्ने होइन। वा क्रिस्चियनिटी बढेको कुरा गर्छौँ हामी, तिनीहरूले पनि चाहिँ हाम्रो राष्ट्रियतामाथि असर पर्ने गरी चाहिँ व्यवहार गर्ने होइन। तर सत्य के हो भने राज्यको कुनै धर्म हुँदैन, प्रष्ट कुरा। राज्य धर्म निरपेक्ष नै हुन्छ, धर्मका हकमा राज्य स्वतन्त्र हुन्छ, जनता चाहिँ आफ्ना आफ्ना धर्म मान्न पाउँछन्, आफ्ना आफ्ना आस्था मान्न पाउँछन्।
ए भनेपछि अब यसरी बुझ्नु पर्यो।
त्यसै कारण चाहिँ हिन्दू धर्म पनि मान्न पायो, मुस्लिम धर्म पनि मान्न पायो, क्रिस्चियन धर्म पनि मान्न पायो, बौद्ध धर्म पनि मान्न पायो। यही बुद्ध जन्मिएको देशमा के अनि बुद्ध धर्म नमान्ने? भोलि हामीले चाहिँ के अरे बौद्ध राज्य भनेर भनौँ, किनभने बुद्धको देश हो यो भनेर फेरि आवाज उठ्यो भने त्यसलाई के हेरी सम्बोधन गर्ने?
भनेपछि राज्यको धर्म
त्यसकारण चाहिँ प्रष्ट कुरा के हो भने राज्यको धर्म हुँदैन, राज्य धर्मबाट अलगै बस्नुपर्छ, धर्मबाट स्वतन्त्र बस्नुपर्छ। जनता धार्मिक रूपमा चाहिँ कुनै पनि धर्म मान्ने स्वतन्त्रता राख्छन्, कुनै पनि धर्म मान्न पाइन्छ र कसैको धर्म जबरजस्ती कसैले परिवर्तन गर्न पाउँदैन, त्यो दण्डनीय हुन्छ। यो कुरा क्लियर हुनु पर्यो कि यसमा।
भनेपछि अहिले हामीले जुन बहस गरिरहेको विषय, अरूले गरिरहेका कुरा चाहिँ हिन्दू राष्ट्रको वकालत गर्नेहरूले जानी जानी त्यसो गरिरहेका पनि हुन सक्छन् अथवा केही स्वार्थ त्यसमा होला, त्यो आफ्नो ठाउँमा छ, त्यो स्वार्थ छ।
त्यो राजनीतिक स्वार्थ होला नि।
र पनि हामीले जुन एउटा हामी बहुभाषा बहुजाति भएको देशमा जुन खालको गतिविधि अहिले भइरहेको छ, धर्मको नाममा विभिन्न धर्मलाई प्रचार गर्ने तरिकामा उनीहरूले जुन कार्यहरू गरिरहेका छन् त्यसलाई रोक्न त सरकारले सकेन। जुन खालको दैवी विपत्तिमा पनि ती खालको गतिविधि त भए। हामीले धार्मिक सहिष्णुता भएको देशमा यो गतिविधि हुनुलाई चाहिँ राजनीतिक दलहरूले किन आँखा चिम्लिरहेका छन् त?
हो, धार्मिक सहिष्णुता भएको देश हो हाम्रो। त्यसैले हिन्दू राज्य वा कुनै राज्य धर्मका नाममा बनाउन भएन। धार्मिक सहिष्णुता बचाउनु पर्यो। धार्मिक रूपमा जनतालाई डिभिजन गर्न भएन। जनता धार्मिक रूपमा चाहिँ जनता एउटा भिड्ने अवस्था निर्माण गर्न भएन। राज्यको कर्तव्य हो त्यो, दलहरूको कर्तव्य हो। तपाईँले भने जस्तो धर्मका नाममा चाहिँ बेठिकहरू पनि भइरहेका छन्, गलत कामहरू पनि भइरहेका छन्, दुरुपयोग पनि भइरहेको छ। जस्तो पीडितहरूलाई चाहिँ सेवा गर्ने नाममा चाहिँ उनीहरूलाई जबरजस्ती धर्म परिवर्तन गराउने खालको, किनभने कोही बिरामी हुन्छ, बिरामी भएपछि उसलाई उपचार चाहिन्छ, उसलाई उपचार गरिदिने, त्यसपछि तेरो उपचार त यो धर्मका कारणले भएको भनेर चाहिँ जबरजस्ती मान्छेको मन नहुँदा नहुँदै परिवर्तन गर्ने। तपाईँले भने जस्तो दैवी विपत्तिमा अब भूकम्प पीडितहरूलाई चाहिँ सेवा गर्ने, राहत सहयोग पनि गर्ने, अनि गरिसकेपछि यो त फलानु धर्मले गरेको भनेर चाहिँ आफ्नो धर्ममा चाहिँ जोड्ने, यस्ता खालका क्रियाकलापलाई राज्यले नियन्त्रण गर्नुपर्छ, सरकारले नियन्त्रण गर्नुपर्छ।
राहत स्वरूप चाहिँ
यसमा कुनै दुईमत छैन। अब संविधान बनेपछि कानुन रूपमा पनि यसलाई क्लियर प्रष्ट गर्नुपर्छ। तर हाम्रो सवाल भनेको के हो भने राज्यको कुनै धर्म हुँदैन, प्रष्ट हुनु पर्यो। जनताले कुनै पनि धर्म बहुसङ्ख्यकले पनि मान्नु पर्यो, अल्पसङ्ख्यकले पनि मान्न पाउनु पर्यो। धर्म मान्नका निम्ति जनता स्वतन्त्र छन्।
64 सालमा जसरी यो जुन संविधान अन्तरिम संविधानमा व्याख्या गरियो धर्मनिरपेक्षता भनेर, र त्यो धर्मनिरपेक्षतालाई त्यो बेलामा त्यति सबैले बुझ्न खोजेका थिएनन्, यो सामान्य हिसाबमा थियो भन्ने कुरा।
होइन, आखिर त्यति बेला पनि त यही सङ्ख्या, यही प्रतिशतमा चाहिँ हिन्दूहरू थिए नि।
तर त्यसलाई व्याख्या गर्ने क्रममा चाहिँ धर्मनिरपेक्षता भनेको यस्तो हो र यो यसरी चाहिँ परिभाषित गरिएको छ भनेर राजनीतिक दलहरूले ठाउँ ठाउँमा गएर सर्वसाधारणलाई किन बुझाउन सकेनन्?
हो, क्लियर गर्नु पर्थ्यो। ओ त्यो चाहिँ कमी भयो, त्यसलाई प्रष्ट पार्नु पर्थ्यो। हामी त अब सङ्क्रमण कालमै छौँ, बनाउँदैछौँ, व्याख्या गर्ने त अझ हामीले मौकै पाएका छैनौँ। त्यसैले व्याख्यामा कमी रह्यो, बुझाइमा कमी रह्यो, त्यो चाहिँ एउटा पक्ष होला। धर्मनिरपेक्ष भने राज्यको धर्म हुँदैन भने हो। मौलिक हकमा त हामीले प्रष्ट ढङ्गले धार्मिक स्वतन्त्रता भनेकै छौँ। त्यसकारण चाहिँ अब बरु चाहिँ यो धर्मनिरपेक्ष भन्ने चाहिँ विवादित हुन्छ भने हामीले धार्मिक स्वतन्त्रता भन्ने राखौँ, समस्याको समाधान हुन्छ।
भनेपछि त्यो राखिए पनि मान्न सक्दैनौँ भन्नेहरूलाई चाहिँ अब कसरी बुझाउने, चित्त बुझाउने?
होइन, त्यो त अब छलफल गर्दै जाउँ, बहस गर्दै जाउँ, छलफलै गर्न नपाइने त होइन। तर संविधान बनाउने क्रममा संविधानमा चाहिँ एउटा आग्रहपूर्ण कुनै चाहिँ व्यवस्था गर्न हुँदैन। सबैका निम्ति राज्यले चाहिँ समान व्यवहार हुने खालको धार्मिक स्वतन्त्रताको प्रावधान राख्नु उचित हुन्छ भन्ने मलाई लाग्छ।
अब अहिले जसरी यो संविधान निर्माणका क्रममा पछिल्लो समयको जुन रसाकसी छ, राजनीतिक दलहरूले हिजो सोमबारसम्ममा संविधान सभामा अन्तिम विधेयक लाने तयारी थियो, त्यो पुरा हुन सकेन र आज पनि छलफल गर्ने भनेर भनेका छन्। यस हिसाबले हेर्ने हो भने हामीले अब के गर्यो भने चाहिँ संविधान सभामा अन्तिम विधेयक जान्छ होला?
होइन, पहिलो कुरा त अब सीमाङ्कनकै कुरा टुङ्ग्याउनु पर्यो। मैले अघि नै भने धर्मका बारेमा पनि लगभग हामी सहमतिको नजिक छौँ। अरू विषय
धर्मनिरपेक्षता चाहिँ हट्ने नै भयो होइन?
हट्ने सम्भावना बढी छ, मेरो मतमा चाहिँ हटाउनु उचित हुन्छ भन्ने लाग्छ। अब त्यो जे होस् यसमा चाहिँ धेरै प्रब्लम होला जस्तो लाग्दैन। अरू विषयहरूमा पनि दलहरू सहमतिको नजिक छन्। अब अलिकति थ्रेसहोल्डको कुरा हो। थ्रेसहोल्डको हकमा चाहिँ अब 2 देखि 5 सम्म कहाँनिर चाहिँ एउटा टुङ्गो गर्ने भन्ने छ। 3% राख्दा उचित होला, धेरै चाहिँ बढी प्रतिशत राख्दा पनि साना दलहरूलाई त्यसले असर पार्ला। अर्थात् यी विषयहरू टुङ्गिँदैछन्। अब सीमाङ्कनको विषय हो। सीमाङ्कनका हकमा पनि हामी अघि छलफल गरे जस्तै पूर्वतिरका हकमा चाहिँ जुन चाहिँ 2 नम्बर प्रदेश हो त्यसको माग सम्बोधन गर्ने हो भने अब रह्यो मध्यपश्चिमको मुद्दा। मध्यपश्चिमको मुद्दा टुङ्ग्याउनका निम्ति हामीले त सभासदहरूले पनि चाहिँ छलफल गरिरहेका छौँ, जनता पनि आन्दोलनमा छन्, विभिन्न मागहरू पनि उठिरहेका छन् र हामीले त अस्ति त्यो क्षेत्रबाट निर्वाचित भएका प्रधानमन्त्री, त्यही क्षेत्रबाट निर्वाचित भएका व्यक्ति उप प्रधानमन्त्री, अन्य नेताहरू पनि त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई राखेर सबै सभासदहरूले चाहिँ हामीले उहाँहरूलाई प्रष्ट ढङ्गले यसको निकास, जनताले चित्त बुझाउने निकास निकाल भनेर पनि भन्यौँ। हामीले विकल्पहरू पनि दिएका छौँ। कतिपयलाई चाहिँ के लाग्छ भने विकल्पहरू दिएपछि यो चाहिँ प्रष्ट कुरा भएन, एउटा कुरा मात्रै बोल भन्ने पनि गर्छन्। हो ठिक छ, मैले आफ्नो कन्स्टिट्युसनलाई ध्यान दिएर, आफ्नो जिल्लालाई ध्यान दिएर, आफ्नो अञ्चललाई ध्यान दिएर बोल्ने कुरा त एउटा होला। जस्तो चाहिँ भनौँ न, म चाहिँ सल्यानको 2 नम्बरबाट निर्वाचित, सल्यान क्षेत्र नम्बर 2 का जनताको चाहना के छ, सिङ्गो सल्यानको चाहना के छ, या राप्तीको चाहना के छ, मैले बुझेको छु नि। त्यहाँका जनता चाहिँ राप्ती एक हुनुपर्छ भनिरहेका छन्, सबके जति सक्यो नजिकमा राजधानी हुनुपर्छ भनिरहेका छन्। ल राजधानीको बहस पछि गरौँला, तर अहिले चाहिँ राप्तीलाई टुक्र्याइदिन त भएन नि त। अब आधा राप्ती निकालेर चाहिँ 5 नम्बरमा हाल्ने, राप्तीका केही जिल्ला चाहिँ 6 नम्बरमा राख्दाखेरि त एक खालको चाहिँ आशंका त भयो, मान्छेहरूमा चाहिँ के हो भन्ने त भयो। हामी चाहिँ कतै एउटा राजधानी बुटोल हुने, एउटा राजधानी चाहिँ डोटी हुने, अनि हामी चाहिँ आधा चाहिँ राप्तीका बासिन्दा चाहिँ कोही बुटोल शरणार्थी हुन जानुपर्ने, कोही चाहिँ डोटी शरणार्थी हुन जानुपर्ने पो हो कि। र जनताको आवाज मैले भने होइन यो कुरा, त्यस्तो आशंकाले गर्दाखेरि विरोध पनि भयो। त्यसैले राप्ती एक ठाउँ रहनुपर्छ, यो जायज कुरा हो। त्यसो राप्ती मात्रै किन राख्ने त, मध्यपश्चिमै एक ठाउँमा राखौँ न त। त्यसो हो भने त मध्यपश्चिममा एउटा राजधानी त अनिवार्य हुने भयो नि त, प्रादेशिक राजधानी। अहिले त के भयो भने 5 नम्बरको चाहिँ प्रादेशिक राजधानी पनि कतै यो मध्यपश्चिम क्षेत्रभित्र पर्दैन कि। दाङ राखौँ, दाङका निम्ति हामी लडौँला, लडिरहेका पनि छौँ, तर फेरि पनि दाङ नै कन्फर्म त भएन। बुटोल भइदियो भने 5 नम्बरको पनि मध्यपश्चिम बाहिर गयो, अनि हामी चाहिँ 6 नम्बरको निम्ति सुर्खेत बनाउनमा लडौँला, प्रयास गरौँला, तर फेरि पनि दिपायल वा कैलाली गयो भने त त्यो सिङ्गो 3वटा अञ्चलका बिचमा एउटा पनि प्रादेशिक राजधानी नहुन सक्ने जनताले त्यो कोणबाट पनि चाहिँ आशंका गरिरहेका छन् भने अबका समाधानका निम्ति हामीले केही विकल्प दिएका छौँ प्रष्ट रूपमा चाहिँ। त्यो भनेको के हो भने मध्यपश्चिम विकास क्षेत्रमा रहेका 3वटा अञ्चल जस्तो चाहिँ कर्णाली, राप्ती र भेरीलाई एउटै प्रदेशमा राखौँ। त्यसो हुँदा यतापट्टि चाहिँ लुम्बिनी, धौलागिरी, गण्डकीको पनि एउटै प्रदेश होला। अब मध्यपश्चिमका सबै जिल्लालाई एउटा प्रदेशमा राख्दा कुनै चाहिँ सीमाको जिल्ला अर्कोमा जान्छु भन्न चाह्यो भने हैन, त्यसका निम्ति पनि चाहिँ छलफल गरौँ। होइन भने चाहिँ अहिलेको समस्याको समाधान मध्यपश्चिम क्षेत्रलाई एउटा प्रदेश, त्यो हुन बित्तिकै कति सजिलो समाधान छ। एउटा लाइनले, एउटा निर्णयले, एउटा कडीले जम्मै समस्याको समाधान जोड्छ के।
तर भन्नेले के भन्छन् भने
जस्तो भनौँ न, म त्यहीँनिर चाहिँ मैले भनिदिइहाल्छु। अब समस्याको समाधान कसरी हुन्छ भन्दाखेरि मध्यपश्चिम एउटै प्रदेश हुनुपर्छ भने सुर्खेतमा आन्दोलन छ, कर्णालीमा आन्दोलन छ, हैन। अब विभिन्न जिल्लाहरूमा चाहिँ सल्यान, रुकुम लगायतका जिल्लाहरूमा आन्दोलन छ, त्यो सबै आन्दोलनलाई सम्बोधन भयो नम्बर 1। राप्ती टुक्रिन हुँदैन भनेर चाहिँ सल्यान लडिरहेको छ, त्यसलाई पनि सम्बोधन भयो। रुकुमका जनता के भन्छन् भने रुकुम एउटै हुनु पर्यो भन्छन्, त्यो पनि त्यहीँनिर त्यहीभित्र सम्बोधन भयो। अब थारूहरूका हकमा के होला त भन्दाखेरि जस्तो बाँके, बर्दिया, दाङ थारू बहुल क्षेत्र एउटामा पर्छ, उनीहरूलाई केही विशेषाधिकार दिएर उनीहरूलाई सम्बोधन गर्नुपर्छ, होइन, छोएका छन्, त्यो आफ्नो ठाउँमा छ, तर समस्याको समाधान त्यहाँनिर छ।
उनीहरूले त चितवनसम्म पनि छोएका छन् होइन?
अब कर्णालीले चाहिँ विशेष अधिकारमा आएको छ, होइन, भनेपछि मध्यपश्चिम एउटै प्रदेशमा राखेर कर्णालीलाई विशेष अधिकार सहितको चाहिँ संरक्षित क्षेत्र घोषणा गर्न सक्छौँ। भनेपछि कर्णालीको मुद्दा सम्बोधन भयो, भेरीका चाहिँ सुर्खेत जाजरकोट दैलेखको मुद्दा सम्बोधन भयो, अनि राप्तीका चाहिँ सल्यान रुकुमको मुद्दा सम्बोधन भयो, यता चाहिँ थारू बहुल क्षेत्रको मुद्दा सम्बोधन भयो। सबैभन्दा राम्रो समाधान त्यो हो, होइन। अब अर्को विकल्प पनि हुनसक्छ।
अर्को विकल्प के हुन सक्छ भने त्यसो हो भने मध्यपश्चिम र सुदूरपश्चिम एउटै बनाऊ न, कहीँ निकास हुँदैन कहीँ के हुँदैन भन्ने हो भने त्यो हो भने थारूलाई पनि सम्बोधन गर्यो, दाङदेखि कञ्चनपुरसम्मका थारू एउटै प्रदेशमा बस्न पाए, अनि सुदूरपश्चिम पनि चाहिँ छुट्टिन परेन, कैलाली कञ्चनपुरदेखि दार्चुलासम्मका चाहिँ आजको सुदूरपश्चिमका चाहिँ जनता एउटै प्रदेशमा बस्न पाए, कर्णाली पनि कतै टुक्रिएर जान परेन, राप्ती पनि टुक्रिन परेन, भेरी पनि टुक्रिन परेन र अनि त्यसपछि आएर चाहिँ कर्णालीलाई विशेष अधिकार दिउँ, थारू बहुल क्षेत्रलाई एउटै प्रदेशमा राखेर यो जम्मै कुराको सम्बोधन त्यसरी पनि हुनसक्छ।
भनेपछि अहिलेको जुन 6 प्रदेशको
अब तेस्रो विकल्प पनि हुनसक्छ समाधान। यो त अब समाधान गर्नुपर्ने नै यही हो कि।
हजुर
अर्को तेस्रो समाधान के हुनसक्छ भने थारूहरूलाई सम्बोधन गर्ने गरी दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नछुट्टिने गरी अनि सुदूरपश्चिमका पहाडी जिल्लाहरू सेती महाकालीका पहाडी जिल्लासँग जोडेर एउटा प्रदेश बनाउन सकिएला। अनि त्यसपछि अब मगरहरूको पनि चाहिँ एउटा यो सघनतालाई ध्यान दिएर त्यसलाई चाहिँ सम्बोधन गर्ने हो भने प्युठान, रोल्पा र रुकुमको चाहिँ पूर्वी भागलाई चाहिँ हामीले गण्डकी लुम्बिनीतिर राखेर उनीहरूलाई सम्बोधन गर्न सक्छौँ। अनि अलि अब जातीय हिसाबले खस बाहुल्यता रहेको, हिजोदेखि चाहिँ हरेक हिसाबले चाहिँ अन्तर सम्बन्ध रहेको कर्णाली भेरीका चाहिँ सुर्खेत, जाजरकोट, दैलेख, सल्यान, रुकुम एक ठाउँमा राखेर सातौँ प्रदेश बनाएर पनि जान सकिन्छ। यानि यी तीनवटा मध्ये कुनै विकल्प, पहिलो चाहिँ मध्यपश्चिम एउटा, दोस्रो भनेको चाहिँ सुदूरपश्चिम र मध्यपश्चिमै एउटा, तेस्रो भनेको सातौँ प्रदेश हामीले चाहिँ निर्माण गरेर पनि समस्याको निकास दिन सक्छौँ, जसले गर्दा त्यहाँका अब कतिपय फेरि चित्त नबुझ्ने केही केही स्वरहरू त आउलान्, तर समग्र समस्याको समाधान यो हो भनेर हामीले भनेका छौँ।
भनेपछि तीनवटा विकल्पमा हामीले त्यसमा छलफल गऱ्यौँ भने सबैलाई समष्टिगत रूपमा चाहिँ लान
सामान्यतया सबैलाई मान्ने हुन्छ, समष्टिमा सबैको सम्बोधन हुन्छ, त्यसले चाहिँ थारूको सम्बोधन हुन्छ, कर्णालीको सम्बोधन हुन्छ, रुकुम र सल्यानको सम्बोधन हुन्छ, सुर्खेतको सम्बोधन हुन्छ, सुदूरपश्चिमलाई चाहिँ असर पर्दैन, ओभरअल समस्याको समाधान निस्कन्छ।
हो। यो कुरा चाहिँ तपाईँले जसरी व्यक्त गरिरहनु भएको छ, तपाईँको पार्टी मार्फत अन्य दलहरूलाई राजी गराउनको लागि कतिको पहल भइरहेको छ कि तपाईँको यो आफ्नो
होइन नि, यो त मैले भने नि हाम्रो होइन, म किन पहल नहुनु, हाम्रो क्षेत्रबाट निर्वाचित भएर प्रधानमन्त्री उप प्रधानमन्त्री भएका सिनियर नेताहरू हाम्रो पार्टीका उपाध्यक्ष हुनुहुन्छ त्यहाँ, माओवादीका महासचिव हुनुहुन्छ त्यहाँ, उहाँहरू सबैलाई हामीले चाहिँ यो कुरा बताएका छौँ।
हजुर।
समस्याको यो विकल्पहरू हुनसक्छ, सबभन्दा राम्रो त्यसमध्ये नेतृत्वलाई चाहिँ जे लाग्छ त्यही गरौँ। त्यस सँगसँगै चाहिँ शीर्ष नेताहरू विभिन्न पार्टीका संवाद समितिका सभापति, मस्यौदा समितिका सभापति र शीर्ष नेताहरू सबै नेताहरू हाम्रो पार्टीका अध्यक्ष, माओवादी अध्यक्षसहित सबैलाई यो कुरा हामीले बताएका छौँ। समस्याको समाधान यो, किनभने हाम्रो पर्सनल कुरा होइन यो, हामी जहाँ पर्दा पनि केही फरक परेन नि त, तर जनताले के भन्छन्, जनताको आवाज, जनताको माग, अहिलेको जनताको आवश्यकता के हो, त्यो आवश्यकतालाई ध्यानमा राखेर हामीले यस्ता केही सुझावहरू दिएका छौँ। राजधानीका बारेमा अहिले विवाद नगरौँ, किनभने यो चाहिँ अहिले चाहिँ राजधानी टुङ्ग्याउने कुरा पनि होइन। त्यसो हुँदाखेरि राजधानी चाहिँ पछि टुङ्गो लगाउने गरी हामीले यस हिसाबले सीमाङ्कनको टुङ्गो गरौँ भनेर सुझावहरू पनि दिइरहेका छौँ।
अब यो अहिले देखिएको जुन विषय छ त्यो विषयमा हामी जसरी गइरहेका छौँ, यो चाहिँ एउटा राज्य पुनर्संरचना पनि गर्न खोज्ने र आफ्नो जुन पकडको क्षेत्र चाहिँ विभाजन हुन्छ भन्ने डर राजनीतिक दलमा देखियो र त्यस कारणले यो झमेला आइलाग्यो भन्नेहरू पनि छन्। साँच्चै त्यस्तो भएको हो अथवा अलि फरक नै छ?
हो, तपाईँले भने जस्तै यो अखण्ड सबै कुरा अखण्ड राखेर त प्रदेश नै निर्माण हुँदैनन्। अखण्ड त राष्ट्र हुन्छ, नेपाल राष्ट्र अखण्ड होइन, हामी सार्वभौमसत्ता सम्पन्न अखण्ड राष्ट्रका बासिन्दा हौँ, नेपाल अखण्ड राष्ट्र हो। तर प्रदेश निर्माण गर्ने भने त खण्डमा जानै पर्छ। तर खण्ड गर्दाखेरि, रेखाङ्कन गर्दाखेरि, म्यापिङ गर्दाखेरि अथवा सीमा कोर्दाखेरि सुविधा हुने कुरालाई ध्यान दिने, पहिचानलाई चाहिँ आधार बनाउने, सामर्थ्यलाई आधार बनाउने गरी त गर्न पऱ्यो नि त। निकासको कुरा होला, त्यसमा भोलि सुविधाको कुरा होला, भौतिक पूर्वाधारको कुरा होला, यो सबै कुरालाई चाहिँ ध्यान दिएर सकेसम्म सन्तुलित हुने गरी चाहिँ रेखाङ्कन कोर्नु पर्यो, सीमाङ्कन बनाउनु पर्यो, प्रदेश निर्माण गर्नु पर्यो भन्ने हो कि जनताको आवाज। त्यो आवाजलाई त दलहरूले, नेताहरूले सम्बोधन गर्नु पर्यो नि त, त्यो अस्वाभाविक होइन।
भनेपछि अहिले जुन यो हामीले बहस गरिरहँदाखेरि केही झमेलाहरू त छन्, तर त्यो झमेलाहरूलाई चिर्नको लागि राजनीतिक दलहरू लागि परेका छन् र अब हामीले संविधान निर्माणको क्रममा जसरी मिति तोकिएको छ, साउन हामीले पार गरिसकेका छौँ, अब भदौको 15 भनेर भनिएको छ, यो समय तपाईँलाई कतिको चित्त बुझ लागिरहेको छ?
अनि यो हामीले समय तोकेका छैनौँ। अब हामी त्यति बेलासम्म ल्याउन सक्छौँ कि भनेर भनिएको हो, होइन? अब यसमा चाहिँ के हो त भन्दाखेरि अब साउन मसान्तसम्म ल्याउन सकिन्छ कि भनेर लागि परियो। सीमाङ्कनको कुरा अलिकति जटिल बनेपछि या सीमाङ्कनका सन्दर्भमा चाहिँ आवाजहरू उठेपछि, आन्दोलनहरू भएपछि अलिकति समय लम्बिनुलाई चाहिँ अस्वाभाविक नठानौँ। यो अन्यथा होइन कि एक महिना पर गएर संविधान ल्यायौँ भने पनि यो चाहिँ अब जनताले त्यति कुरालाई पचाउँछन् के। किन भदौ 15 भन्ने, भदौ मसान्तसम्म भनौँ न त बरु। भदौ म के कुरामा विश्वस्त छु भने भदौभित्र संविधान आउँछ के। यो कुरामा विश्वस्त हुनुहोस् तपाईँहरू, यो कुरामा आम जनता विश्वस्त हुनुहोस् कि म चाहिँ एउटा विश्वासका साथ म भन्न सक्छु कि अब संविधान नआउने कुरा चाहिँ सोच्न पनि सकिँदैन। संविधान ल्याउन नदिनेहरूको षड्यन्त्र कुनै हालतमा सफल हुँदैन। ती चाहिँ कसरतहरू, ती प्रयत्नहरू होइन कुनै हालतमा सफल हुँदैनन्। र संविधान ल्याउने कुरामा अझ राम्रो गरौँ, अलिकति समय लाग्ला। जस्तो मस्यौदा समितिमा हामीले हिजो छलफल गऱ्यौँ, 2-3 दिन मस्यौदा समितिका हामी सदस्यले दफाबार छलफल गर्न पर्यो। किन 2-3 दिनले चाहिँ अब सबै डुबिहाल्ने केही छैन। किनभने कहीँनिर बिग्रियो भने त बिग्रियो नि त, भोलि चाहिँ तपाईँको पहिलो घाँसमै ढुङ्गा भने जस्तै हामी चाहिँ संविधान ल्याउने सुरुमै चाहिँ मान्छेले विरोध गर्ने भयो भने त राम्रो भएन।
हामीसँग समय सकिन लागेको छ, तपाईँलाई मैले रोकेँ।
प्रारम्भिक मस्यौदाका सन्दर्भमा जनताले जति सुझाव दिएका छन् त्यसलाई हामीले सम्बोधन गर्दै संविधान छिटोभन्दा छिटो भदौ महिनाभित्र ल्याउनुपर्छ, आउँछ।
संविधान आउँछ, त्यो कुनै त्यसमा दुविधा त नहोला, तर संविधान आइसके पछाडि त्यसलाई ग्रहण गर्न सबैले सक्ने नसक्ने भन्ने चाहिँ प्रश्न ठुलो छ। यो चाहिँ के
त्यसमै त बहस चलेको छ। सबैले ग्रहण गर्ने गरी, सबैलाई सम्बोधन गर्ने गरी, इभन संविधान सभा बाहिरका दलहरू समेत छलफल गर्ने गरी चाहिँ छलफल भइरहेको छ। उनीहरूको पनि अनरसिप लिने, संविधान सभाभित्र रहेकाको अनरसिप त स्थापित गर्नै पर्यो, बाहिरकाको पनि अनरसिप स्थापित गरौँ, स्वामित्व स्थापित गरौँ भनेर प्रयत्न भएको छ।
जुन पहल अहिले भइरहेको छ।
त्यसैले अलिकति ढिलो भएको छ। र अर्को कुरा के हो त भन्दाखेरि संविधान ल्याइसकेपछि कहीँ कतै बिग्रियो भने संविधान ढुङ्गामा लेखेको अक्षर जस्तो होइन कि हामीले नै संशोधन गर्ने हो भने हामीले त्यसलाई चाहिँ अझै परिमार्जित, अझै संशोधित, अझै समृद्ध बनाउँदै जाउँला। अहिलेलाई संविधान जति सक्यो धेरै जनतालाई अत्यधिक चित्त बुझाउने गरी, खुसी बनाउने गरी संविधान आइसकेपछि दीपावली गर्ने गरी संविधान ल्याउनुपर्छ।
हवस् त, हामीलाई समय दिनु विचार राखिदिनु यहाँलाई धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता प्रकाश ज्वाला। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।